नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत विविधतामा एकता भन्ने पाठ पढाउन गइरहेको छु। विविधतामा एकता। विविधताको अर्थ हुन्छ फरकपन। हाम्रो देश नेपाल विभिन्न जात जाति र भौगोलिक विविधता सहित बहुसांस्कृतिक, बहुभाषिक र बहुजातीय देश हो। नेपालमा सामाजिक, भाषिक, धार्मिक, सांस्कृतिक, परम्परागत विविधताहरू छन्। विविधताका बावजुद पनि नेपालीहरू मिलेर बसेका छन्। यहीलाई भनिन्छ विविधतामा एकता। विविधताको यो विशेष विशेषताले हाम्रो देशलाई विश्वमा चिनाएको छ। जात जाति, धर्म, भाषा, संस्कृति हाम्रा पहिचान हुन्। नेपालीहरू बीच सदियौँदेखि एक आपसमा विश्वास र समानता रहेको पाइन्छ। एकले अर्कालाई हेयका दृष्टिले हेर्ने र नकारात्मक सोच कहिले पनि राखेको पाइँदैन। आपसी मेलमिलाप, सहकार्य, समन्वय र समानताका व्यवहारहरू नेपाली समाजका आफ्नै मौलिक विशेषता हुन्। 2078 सालको जनगणना अनुसार नेपालमा 142 जात जाति, 124 भाषा र 10 धार्मिक सम्प्रदायका व्यक्तिहरू बस्दछन्। विविधताले राष्ट्रका परम्परा एवं रीतिरिवाज, मौलिक संस्कृति र चालचलनको संरक्षण गर्दछ। यसले आपसी सद्भाव, प्रेम, एकता तथा शान्ति, विकास र समृद्धिको मार्ग प्रशस्त गर्दछ। विविधतामा एकता नेपालको विशेषता। नेपाल भौगोलिक तथा सांस्कृतिक विविधता र एकता भएको राष्ट्र हो। नेपाली समाजमा रहेका अधिकांश जात जातिहरूका आफ्नै भाषा छन्। जात, भाषा र धर्म अनुसार नेपालका विविध प्रकारका सांस्कृतिक मूल्य र मान्यताहरू विद्यमान छन्। एक जातले अर्को जातको धर्म र संस्कृतिको सम्मान गर्ने परम्परा छ। हिन्दू, बौद्ध, इसाई धर्म लगायतका धार्मिक विविधता छ, तर सबै जात जाति, धर्म, भाषाभाषीलाई राज्य प्रणालीमा समानुपातिक सहभागिताको सुनिश्चितता गरिएको छ। धार्मिक सहिष्णुता र जातीय सद्भाव छ। त्यसैले हाम्रो देश नेपाल बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त राष्ट्र भएर पनि विविधतामा एकता भएको गौरवशाली मुलुक हो। हस्, धन्यवाद।